नारायणम। हजुरलाई स्वागत छ ज्योतिष दर्पण युट्युब च्यानलमा। आज हामीले हाम्रो सनातन वैदिक हिन्दू धर्म अन्तर्गत रहेर हाम्रो कुन ग्रह चाहिँ अस्त रहेको छ र कुन ग्रह चाहिँ हजुरको उदित रहेको छ भन्ने विषयहरू पञ्चाङ्गले निर्देशित गरिएका छन्। त्यस पञ्चाङ्गले निर्देशित गरिएको समयमा हामीले कुन कुन कार्यहरू बृहस्पति अथवा शुक्र अस्त भएको बेलामा हामीले गर्नुपर्दछ, कुन कार्यहरू चाहिँ हामीले गर्नु हुँदैन भनेर चाहिँ शास्त्रमा के कुरा वर्णित छ त्यस कुरालाई चाहिँ आज हामीले यो भिडियो अन्तर्गत रहेर जान्नेछौँ। नमस्कार, स्वागत छ हजुरलाई ज्योतिष दर्पण युट्युब च्यानलमा। हामीले यस च्यानलमा धर्म, वास्तु, ज्योतिष, मन्त्र, यन्त्र, राशिफल लगायत सम्पूर्ण सनातन हिन्दू धर्मावलम्बीहरूलाई अत्यावश्यक पर्ने कुराहरू चाहिँ हामीले यसमा पस्कने गरेका छौँ। यदि हजुरलाई यो भिडियो लाभदायक लाग्यो भने आफ्ना इष्टमित्र, दाजुभाइ, बन्धुवर्ग सबैमा चाहिँ यो भिडियो साझा गर्न नबिर्सनुहोला भन्दै कति पनि ढिलो नगरिकन हाम्रो शुक्र अस्त र बृहस्पतिको अस्तको बेलामा चाहिँ हामीले कुन कुन कार्यहरू चाहिँ त्याग्नु पर्दछ, कुन कुन कार्यहरू चाहिँ ग्राह्य गर्न योग्य हुनेछन् भन्ने कुराहरू चाहिँ जान्नेछौँ। यसै विषयमा रहेर हाम्रो शास्त्रमा अनेकानेक श्लोकहरू चाहिँ वर्णित छन्। त्यसमध्येमा अत्यन्त महत्त्वपूर्ण रहेको एउटा श्लोक चाहिँ मैले हजुरको माझ पस्कनेछु, जसबाट चाहिँ हामीले बृहस्पति अस्त र शुक्र अस्त भएको बेलामा चाहिँ कुन कुन कार्यहरू गर्नुपर्छ र कुन कुन कार्यहरू गर्नु हुँदैन भनेर चाहिँ वर्णन गरेको छ। श्लोक यस्तो रहेको छ। वापी कूपतडाग यज्ञ भवनम क्षौरम प्रतिष्ठा व्रतम विद्या मन्दिर कर्ण वेदन महा दानम गुरु सेवनम तीर्थ यात्रा विवाह काम्य हवनम मन्त्रोपदेशं शुभम दूरे नैव जिजी विषुः परिहरे दस्ते गुरौ भार्गवे दूरे नैव जिजी विषुः परिहरे अस्ते गुरौ भार्गवे। हो, श्लोक यो रहेको छ। हाम्रो श्लोकले के भनेको छ भने घर, मन्दिर, कुवा, जलाशय आदि निर्माण कदापि गर्न मिल्दैन। यसमा मैले घर बनाउँछु, घरको जग खन्छु, जलाशय आदि, कुवा आदि खन्छु, हैन, पानीकोहरू काम गर्छु, मन्दिरहरूको निर्माण गर्छु भनेर सोचिराख्नु भएको छ भने शुक्र अस्त र बृहस्पति अस्तको बेलामा चाहिँ कुनै पनि निर्माणका कामहरू चाहिँ, नयाँ निर्माणका कामहरू चाहिँ हुने छैन। त्यस्तो तरिकाले कुनै काम्य प्रयोग गर्नुभएको छ, कुनै इच्छाले गर्दा, जस्तै मङ्गल चौथी, गणेश चौथी हाम्रो काम्य कर्ममा हुन जान्छ। हामीले कुनै मनमा चिताएर त्यो चिज मलाई पुगोस् भन्ने हिसाबले चाहिँ हामीले मागिने गरिन्छ। तसर्थ जति पनि काम्य कर्महरू छन्, जति पनि आफूले इच्छाइएर मलाई प्राप्त होस् भनेर गरिएका कर्महरूको पनि यो बेलामा फल प्राप्त चाहिँ हुने छैन। तसर्थ काम्य कर्मको पनि प्रयोग नगर्नुहोला। त्यसपछि तीर्थयात्राहरू यो बेलामा गर्नु हुँदैन, फलिफाप हुँदैन, फल प्राप्त हुँदैन। तसर्थ तीर्थयात्रा, विवाह, मन्त्रको उपदेश अर्थात् व्रतबन्ध आदि इत्यादि कर्ममा चाहिँ मन्त्रको उपदेश दिनुपर्ने हुनेछ। विवाहमा मन्त्रको उपदेश दिने चलन छ। तसर्थ कुनै पनि मन्त्रको उपदेश दिने चिजहरू पनि यो समयमा हामीले गर्नु मिल्दैन, किनकि मन्त्रको कारक भनेको त बृहस्पति हुनुहुन्छ र यता दानवतिर मन्त्रको कारक भनेको शुक्रदेव हुनुहुन्छ। जब शुक्र र बृहस्पति नै अस्त भएको बेलामा हामीलाई माङ्गलिक कार्य र धार्मिक कार्यहरू चाहिँ पुरै नै वर्जित मानेको छ। त्यसपछि यज्ञ, यज्ञादि कार्य, अब यज्ञ गर्ने कार्यहरू पनि यसको लागि एकदम वर्जित मानेको छ। यो बेलामा यज्ञ आदि पनि हुनु हुँदैन भने यदि गरिहालियो, कुनै समस्या त्यस्तो आएको थियो जसमा चाहिँ हामीले त्यो गरिहाल्नु पर्यो भने पनि त्यो बेलामा गरिएको कार्यहरू चाहिँ निष्फल हुने खालका सम्भावना चाहिँ अत्यन्त प्रबल रहेको छ। यसमा छेउर कर्म, प्राण प्रतिष्ठा, व्रत, नयाँ विद्या, कर्णवेद, है, महादान र गुरुहरूको सेवन पनि यसले वर्जित मानेको छ। छेउर कर्म अन्तर्गत हाम्रो कपाल छेउर गर्ने, है, हाम्रो चूडाकरणहरू चाहिँ पर्न जान्छन्, यो पनि एकदम वर्जित मानेको छ। र प्राण प्रतिष्ठा, मन्दिरहरूमा भगवानको मूर्तिहरू स्थापना गर्दै हुनुहुन्छ भने, अर्थात् घरमै पनि मन्दिर बनाएर प्राण प्रतिष्ठाद्वारा चाहिँ भगवानलाई स्थापित गर्नुभएको छ भने, अथवा आफ्नै पूजा कोठामा पनि भगवानको प्राण प्रतिष्ठाद्वारा चाहिँ तपाईँले मूर्ति स्थापना गर्दै हुनुहुन्छ भने पनि यो समय भनेको त्यसको लागि पनि वर्जित मानिएको छ। र व्रत, अब व्रत त भन्यो, व्रत त मैले पहिलेदेखि लिएर आएको छु, त्यो व्रत त रोक्न मिलेन, के गर्ने होला गुरु भनेर सोचिराख्नु भएको छ भने यो बृहस्पति अस्तको बेलामा चाहिँ व्रतहरू त्यो व्रत गर्न मिल्छ जुन व्रत चाहिँ पहिल्यैदेखि तपाईँले सुरुवात गर्दै अखण्ड रूपमा नछोडिकन आउनु भएको छ, त्यस व्रतलाई चाहिँ तपाईँले छोड्नु पर्दैन। त्यसको सङ्कल्पित पहिल्यै भइसकेको छ, त्यो पहिल्यैदेखि नै आरम्भ भएको छ र त्यो कहिले अन्त्य हुन्छ त्यसको पनि हामीले सुरुवातमै आएर म यतिवटा गर्छु, अबदेखि यतिवटा सुरु गरेँ भनेर तपाईँले सङ्कल्पित गरिसक्नु भएको छ। तसर्थ त्यो व्रतलाई चाहिँ रोकिराख्नु परेन। अरू व्रत भनेको जस्तै तपाईँले बृहस्पति अस्त भएको बेलामा कुनै पनि आइतबारीका, सोमबारीका, गणेश चौथी विविध व्रतहरू यदि छन् भने ती व्रतहरू चाहिँ तपाईँले लिनु मिल्दैन। तसर्थ पुरानो व्रत छ भने त्यसलाई निरन्तरता दिन चाहिँ सक्नुहुनेछ। त्यसपछि रहेको छ नयाँ विद्या। यो बेलामा विषय परिवर्तन गर्छु भन्न पाइएन, कुनै पनि नयाँ विषयको अध्ययन गर्छु भनेर पाइएन। यो समय भनेको पुरानै चिजलाई नियमित दिने चिज हो। यदि दिएमा चाहिँ त्यो निष्फल हुन्छ, त्यसबाट फाइदा हुँदैन, तपाईँको त्यो विद्याले तपाईँको जीवनलाई कहिले पनि काम दिँदैन। त्यसपछि रहेको छ कर्णवेद, हामीले कान छेड्ने आदि कर्महरू त्यो पनि हामीले गर्नु मिल्दैन। त्यसपछि महादान, महादान अन्तर्गत रहेर विविध दानका विषयहरू पर्दछन्। तथापि यो बृहस्पति र शुक्र अस्तको बेलामा चाहिँ हामीले सङ्कल्प गरेर दिनुपर्ने महादानहरू चाहिँ मन्त्रद्वारा दिनुपर्ने महादानहरू चाहिँ यो बेलामा निष्फल हुन्छ। तसर्थ यो बेलामा कुनै दान गर्ने इच्छा छ भने हजुर यो एक महिना, लगभग एक महिना जति चाहिँ तपाईँ पर्खेर चाहिँ दिँदाखेरि अत्यन्त राम्रो हुन्छ। नभए हजुरले दिएको दानको चाहिँ कुनै पनि पुण्य प्राप्त हुने खालका समयहरू चाहिँ अहिले देखिँदैन। त्यसपछि गुरुको सेवा, जसले निरन्तर रूपमा गुरु सेवा गरिराख्नु भएको छ उहाँलाई अत्यन्त ठिक छ। तर पनि कहिले कसो विदेशदेखि आयो, गुरुलाई भेटेर जान्छु भनेर भेट्न आउनु भएको छ भने यो बेलामा गुरुलाई भेटेको पुण्य जुन छ त्यो पुण्य चाहिँ प्राप्त हुँदैन। तसर्थ यो बेलामा गुरुको पनि सेवन नगर्नु, गुरुको पनि सेवा नगर्नु। हाम्रो कहिले कसो यस्तो परिस्थिति आउँछ जस्तो परिस्थितिमा चाहिँ हामीले त्यो कर्म गर्नै पर्ने खालको अवसर आउँछ। अब एक महिना बस्ने उसलाई सम्भव फुर्सद छैन, ऊ आएर 5-6 दिनमा जाने हो, त्यही बेलामा पनि उसले महादान गर्छु भन्छ, गुरुको सेवा गर्छु भनेर भन्छ। त्यस्तोमा चाहिँ हामीले नित्य र नैमित्य प्रयोग चाहिँ गर्न सकिन्छ। जसमा नित्यमा हाम्रो पर्छ सन्ध्या उपासन विधिहरू हैन, आफ्नो दैनिक पाञ्चायन पूजाहरू, यो चाहिँ हामीले नित्य कर्म अन्तर्गत पर्छ। यसमा अरूको परोपकार गर्ने विषयहरू यी सबै हामीले गर्न मिल्यो भने नैमित्तिक भनेको हामीले कतिपय कर्महरू त्यस्ता हुन्छन् जसलाई चाहिँ हामीले रोक्न मिल्दैन। जस्तै हाम्रो नामाकरण संस्कार छ, न्वारन भन्छ हामीले, हो त्यो न्वारन गर्ने विषयवस्तुहरू भए, नानीको पास्नीहरू, बाबुको पास्नीहरू गर्ने खालका विषयहरू भए, यसलाई हामीले कदापि रोक्नु हुँदैन। र अर्को भनेको वार्षिक रूपमा गरिने कर्महरू पनि हामीले कदापि रोक्नु हुँदैन, पनि रोक्नु हुँदैन, यसलाई रोकिँदैन बृहस्पति र शुक्र अस्तले। तसर्थ छ भने यसलाई विचार गर्नुहोला, यसलाई विमर्श गर्नुहोला र त्यसै अन्तर्गत हजुरले अवश्य पनि यसै अन्तर्गत रहेर आफ्नो कार्य गर्नुहुनेछ भन्दै यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो यस ज्योतिष दर्पण च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकमा रहेको बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला। र यदि हजुरलाई कुनै पनि त्यस किसिमको समस्या अथवा कुनै पनि डाउट आएको छ भने त्यसलाई झिझो नमानिकन हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। र यदि हाम्रो यो भिडियो हजुरले फेसबुकको मार्फतबाट, टिकटकको मार्फतबाट वा युट्युबको मार्फतबाट देख्नुभएको छ, यदि केबाट हेर्नुभएको छ कृपया कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला भन्दै म पनि यस भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, राधे राधे, कृष्ण कृष्ण, जय श्री मुक्तिनाथ। हजुरहरूको दिन शुभ रहोस्।